अनि हाम्रो बाबुल सरले नि मैले एडभान्स नलिई काम गरेँ भन्नुभयो। बेनिसाजी र सौगातजीले चाहिँ पारिश्रमिकमा कतिको कम्प्रोमाइज गर्नु पर्यो यो फिल्मको लागि?
त्यो पक्कै पनि परिहाल्यो नि, तपाईँले सुन्नुभयो 5000देखि सुरु भएकोमा होइन, त्यो त सामान्य हो। यस कुरामा त तपाईँले अब त्यो भन्नै परेन नि, उहाँले कहाँबाट ल्याएर दिनुहुन्छ र उहाँसँग के कति छ होइन। अब यो फिल्मले कमाएपछि चाहिँ उहाँहरूले दिनुहुन्छ भन्ने कुरा उहाँहरूले मलाई भन्नुभएको छ। अब अलिअलि लेनदेन त त्यो भइ नै हाल्छ, तर पनि फिल्मले राम्रो गर्छ भन्ने चाहिँ मलाई विश्वास छ। यसका गीतहरू सबै राम्रो छन्, यो मात्रै होइन जस्तो लाग्छ मलाई। तपाईँले पछि थाहा हुनेछ जस्तो लाग्छ। अब अहिले त के भन्नु र।
कति पर्सेन्ट लिन बाँकी छ त तपाईँले?
हजुर हजुर,
कति पर्सेन्ट लिन बाँकी छ?
छैन, मेरो केही पर्सेन्ट बाँकी छैन। अब फिल्मले कमाएपछि त अब कति हो त्यो त उहाँहरूले थाहा होला।
होइन, मेरो पनि लिन बाँकी छैन। एकदम रेस्पेक्टफुल नै अमाउन्ट दिनुभएको थियो, किनभने इन्टरनल्ली यस्तो भइरहेछ भन्ने नि थाहा थिएन र उहाँ डिरेक्टली आउनु भएको पनि थिएन। मलाई चाहिँ प्रदीप दाईले नै साइन गराउनु भएको थियो। त्यो भएर 5-6 वर्ष अगाडि गराउँदाखेरि एउटा सानो टोकन मनी मात्रै दिनुभयो। अभियसली त्यो थोरै नै थियो लाई त, तर अब अहिले हेर्दाखेरि त मलाई धेरै एकदम धेरै नै ल्याएर छु जस्तो पनि फिल भयो। सो रेस्पेक्टफुल नै थियो त्यो अमाउन्ट।
बेनिसाजी, त्यो तपाईँको जुत्तामा ध्यान गएको थियो क्या अघि, त्यस विषयमा केही भन्नुहोस् न।
ए हजुर,
जुत्ता चाहिँ एकदम पुरानो थियो होइन?
पश्चिममा चाहिँ मैले देखेको र पश्चिमकै हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै ज्ञान छ हाम्रो डिरेक्टर सरलाई। अनि उहाँले चाहिँ सानो सानो कुरा पनि यस्तो गरौँ, कपाल पनि चुन्नी पनि यसरी बानौँ, यो उमेर समूहको महिलाहरूले चाहिँ यसरी कपडा लगाउँछ। अनि त्यहाँ चाहिँ धेरै उकालो ओह्रालो गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ कम्फोर्टेबल सुज, अनि त्यो पनि अब हाम्रै नेपाली ब्रान्ड गोल्ड स्टार सुज चाहिँ एकदमै धेरै चल्दो रहेछ कि पश्चिममा, सो त्यही नै लगाउनु पर्छ भनेर चाहिँ अनि हामी लगाएको हो। अनि सिनेमामा पनि तपाईँहरूले देख्नुहुन्छ त्यो क्यारेक्टरले पनि मोस्ट अफ the time त्यो सुज लगाएको छ।
ओके।
हजुर हजुर।
यस।
सिटामोल भनेर भन्ने बित्तिकै तपाईँहरूलाई ज्वरो आएको छ भने, अलि असजिलो भएको छ भने खाने चिज हो नि त। असजिलोलाई चाहिँ सजिलो चाहिँ बनाउँछ सिटामोलले। त्यो अब सिनेमाको हकमा अलिकति यस्तो खालको सिनेमा हेर्न पाए हुन्थ्यो, यसले चाहिँ अलिकति फ्रेस बनाउँछ भन्ने महसुस गर्नको लागि चाहिँ खाँदा फरक पर्दैन। अब
कतिको फिल गराइरहनु भएको छ? दुईटा फिल्म एउटै डेटमा रिलिज हुँदाखेरि अब प्रमोसनलाई टाइम दिनु पर्यो, सबै कुरामा टाइमहरू म्यानेज कसरी गर्नु भएको छ र टाइम?
अभियसली अब दुईटा फिल्म नजुधेको भए हुन्थ्यो भन्ने त लागेको हो होइन। मैले कुरा पनि गरेको हो मेकरसँग, अब उहाँहरूको पनि आफ्नै कुराहरू हुन्छ। अब कलाकारको हातमा धेरै लिबर्टी पनि हुँदैन कुन डेटमा के गर्ने, अनि अर्को डिस्ट्रिब्युटरहरूको पनि कुरा हुन्छ। त्यो कारणले गर्दाखेरि अब अभियसली दुवै फिल्ममा मैले केही न केही देखेर नै साइन गरेको हो। आफूले गरेको प्रोजेक्टलाई 100% दिउँ भन्ने हुन्छ। अब टाइम दिने कुरामा चाहिँ कस्तो हुन्छ भने सकेसम्म प्रयास गर्ने हो, तर सकेसम्म 100% चाहिँ दिन नसकिएला कि भन्ने डर पनि छ। मैले यताकोलाई बढी टाइम दिँदाखेरि उताको मेकरको चित्त दुखाउँछु कि, उतालाई धेरै दिँदाखेरि यताको पनि चित्त दुखाउँछु कि भन्ने पनि लागिरहेको छ। तर सकेसम्म प्रयास चाहिँ गर्छु दुवैतिर ब्यालेन्स गरेर लानलाई, किनभने मेरो लागि दुवै फिल्म नै उत्तिकै इम्पोर्टेन्ट छ।
सौगातजी, त्यो झ्यानाकुटी भन्ने फिल्म रिलिज भएको थियो है पहिला, बेनिसाजी नै हुनुहुन्थ्यो, त्यहाँ पनि कुखुरा थियो, त्यहाँ पनि छोरा थियो।
हजुर हजुर
यसको पनि पोस्टरहरू हेर्दाखेरि त्यस्तै लाग्छ क्या, यो झुक्किराख्नु भएको छ जस्तो लाग्छ क्या हामी जस्तै दर्शकहरू पनि। यस विषयमा थप के भन्न चाहनुहुन्छ?
हजुर,
त्यो यो झ्यानाकुटीको सिक्वल हो कि होइन?
यो होइन भन्न चाहन्छु म।
एउटा अरू थप केही भन्न चाहनुहुन्छ?
आज यहीँदेखि मैले खुलाइदिएँ, त्योसँग केही सम्बन्ध छैन, धेरै पर पर छ, यो बिल्कुलै होइन अलग कथा हो यो।
हजुर हजुर।
तपाईँले फिल्म हेरेपछि तपाईँले त्यस्तो चाहिँ लाग्दैन कि ठ्याक्कै त्यस्तै छ भन्ने जस्तो चाहिँ लाग्दैन। त्यो कुखुरा पनि फरक हो है फेरि।
शिवुको क्वेसन आयो, लास्ट क्वेसन।